Hello everyone, good morning, welcome and welcome back to my another video. आज मैले भिडियो स्टार्ट गरिरहेको छु बासगढी नगरपालिकादेखि। हामी फेरि के कारणले आइरहेछौँ, के कारणले, मेरो पुरै अग्रज दाइ चाहिँ एसु केसी दाइ चाहिँ पुरा रिपोर्टिङ गर्न आउनु भएको छ।
त्यो पुरै इङ्ग्लिसमा बोल्न, पुरै अङ्ग्रेजीमा बोल्न, पुरै अङ्ग्रेजीमा,
म चाहिँ क्यामराम्यान हो।
पुरै अङ्ग्रेजीमा बोल्न, पुरै अङ्ग्रेजीमा।
हजुर, सबैले बुझ्नु पनि पऱ्यो त नि। मेरो इङ्ग्लिस चाहिँ ब्रोकन इङ्ग्लिस हो, हल्का अलिकति अगाडि फर्स्ट म चाहिँ 5 सेकेन्ड इङ्ग्लिस बोल्दिनको कारण चाहिँ बाहिरको मान्छेले पनि होइन, बाहिरको इङ्ग्लिस बोल्ने मान्छेहरूले पनि के रहेछ त भनेर झस्कियोस् भनेर मात्रै हो, अरू खास कुरो केही पनि होइन।
ए आकर्षण हेरोस्।
अनि अर्को चाहिँ बर्दियाको हाम्रो बबई न्युजको भाइरल, एकदम भाइरल पर्ख्या के अरे रञ्जित विक्रम पत्रकारज्यू हुनुहुन्छ।
रञ्जित विक्रम।
रञ्जित विक्रम भन्ने पत्रकार को हुनुहुन्छ आज तपाईँहरूले हेर्न पाउनुहुन्छ है त। ल भिडियो अब कस्तो हुन्छ के हुन्छ हेर्दै जाऊँ। हामी छौँ अहिले बासगढी नगरपालिकाको बाहिर, अनि दाइ चाहिँ यहीँ राख्नु भएको छ। ल भिडियो कस्तो हुन्छ हेर्दै गर्नु है त। मैले भेटाउँछु भनेको दाइ चाहिँ पत्रकार दाइ उहाँ है, मेरो नाम मोहन रोकायो दाइ।
जाँदा त भन्न पर्छ नि, जान थियो।
म रञ्जित विक्रम शाह, बबई न्युज।
त्यो बिरामी भयो त झन् भन्न पर्ने।
मैले अघि नै भनिसकेँ हजुरको बारेमा, तपाईँलाई देखाउने भनेर।
ल ल
हजुर
सुन्नु न, यो दर्ता गराउँ कि उताबाट आउँ?
ठिक छ त, आज गरौँ त म आउँछु बासगढी पुगेको।
बारम्बार फोन गरिराखेका छौँ, तर कहीँबाट सुइको पाउनु भएको छ बबई न्युज र रिपोर्टिङ नेपाल।
ल साथीहरू, हाम्रो काम चाहिँ सबै रिपोर्टिङ कामहरू सबै भइसक्यो। आजको पुरै लेटेस्ट न्युज चाहिँ साँझ 6 देखि 7 बजेको बिचमा चाहिँ बबई न्युज र रिपोर्टिङ नेपालमा हेर्न नभुल्नु होला।
7 बजे भित्रमा आउँछ।
हामीसँग अहिले बासगढी बजारमा डक्टर दाईहरू हुनुहुन्छ, बसिरहेछौँ हामीहरू चाहिँ। गर्मी भयो त्यही भएर यस्तो जुस खाएर बसिरहेछौँ। अनि अर्को कुरा चाहिँ हिजोको भ्लगिङ गर्दा चाहिँ आइफोनको मेरो चाहिँ यो चार्जर चुट्यो। अब एकछिनपछि म चार्जर किन्नेवाला छु। अझै भिडियो कस्तो हुन्छ हेर्दै गर्नु है त।
विदेशीवाला त क्यामेरै लगिदिएको यहाँ
हो
दाइले नै
ए
ल लाग्दैन।
ल दाइ है,
मेम्बरसिप पनि त हुन्छ होला।
यसो रिपोर्टिङ भने यसो जानकारी गराउनु न। भाइ अगाडि चार्जर डाटा केबल लगाउनु। बासगढीको किसान चोक हलो समातेर बसेको यहाँ किसान चोक भनेर भन्दैन।
बाँसगढी चोकमा किसान
ए बासगढी चोक रहेछ, बासगढी चोक लेखेकै रहेछ त होइन।
हामी फिल्म वाला गर्दा नि 5
भुवन दाइ के छ हाल खबर?
भाइ, के छ के छ?
सन्चो हुनुहुन्छ? डाटा केबल चुट्यो यार दाइ यार,
कुन भयो?
एप्पलको डाटा केबल चाहिएको, सस्तो एकदम, सबैभन्दा सस्तो।
सबैभन्दा सस्तो कति? 500 सम्म।
अहिले 200को 150 200को निकाल्नु।
आइफोनकै हो नि, आइफोनको डाटा केबल।
ओके कति गयो?
देऊ न यो बेच्दा त 350 हो,
कतिको? 250को हो?
350 बेच्ने हो क्या? हेर्नु
कति दिने भन्नु नि त नि।
मिलाके दियो त्यो पुरा बलकमा दिने के छ त्यस्तो खासियत यसमा?
केही छैन ब्लकमा।
मोबाइल अनमा छ।
ल अब चेक गर्नु पऱ्यो। ल दाइ लाग्यो है, मिलाएर दिनुभयो डाटा केबल चाहिँ मजाले। रेट भन्न मिल्दैन होइन दाइ? मिल्दैन होइन?
भाइलाई दिएको रेट अरूलाई मिल्दैन नि त।
मिल्दैन। ल ल दाइ है, ल।
ल भाइ।
ल साथीहरू, लगभग लगभग गाउँ काटेर पनि भ्याइयो। अनि भिडियो चाहिँ पुरा भएको थिएन, कसरी भनेपछि 4 मिनटको मात्रै जति भएको थियो। उता इन्टरभ्यू लिन गएको, अनि उतातिर बाँसगढी नगरपालिकाबाट सुरु त भयो भिडियो। 2 दिन लगाएर यो भिडियो कम्प्लिट गरिरहेको छु। के छ बाबु?
ठिकै छ।
फेरि ठिकै छ। यता आन, तेरो हालखबर के छ?
ठिकै छ। ठिक छ।
के कुन खेल गेम खेल्छस्?
यो बाइकवाला बाइक रहेछ।
यो चाहिँ मगर छेत्री भ्लगको ककटेल हो यो। यता हेर, होस् कि नै? अनि यो चाहिँ बाहुन छेत्री भ्लगको ककटेल हो। यता।
बाहुन भन्छ।
ल साथीहरू, हाम्रो गाउँ चाहिँ यस्तो छ है, यस्तो पुरा टक्क। औरीको मान्छेहरूले भ्लग हेर्दै हुनुहुन्छ भने चाहिँ टक्क हेरिहाल्नु,
उतार्नु स्याल।
स्याल होइन, टक्क यस्तो छ। अनि
स्यालको जङ्गल।
हाम्रो घर चाहिँ यहाँ छ है, यहाँ छ है। यो पछाडिको भान्सा हो, यो साइडको अनि बाख्रा बान्ने गोठ हो, अनि अगाडिको चाहिँ घर हो है। अनि यो चाहिँ हाम्रो घर नजिकै बोर्डिङ स्कुल यस्तो छ। यहाँको पुरै यस्तो छ है सिन चाहिँ।
हाम्रो डायमन्ड छ।
ल अब यहाँदेखि अब आजदेखि लगभग लगभग अबको एक हप्ताभित्रमा चाहिँ यो पुरै खाली हुन्छ क्या। अब यो सब पुरै खाली हुन्छ। छ नि होइन, हेर्दा पनि पुरै मजा आउँछ क्या। लगभग लगभग आजभन्दा 10-11 वर्ष अगाडि,
अनि त्यसपछि जोत्यो अनि रोप्ने। के रोप्ने हो अब? धान।
10-11 वर्ष अगाडि चाहिँ सानसानै हुने बेलामा
के रोप्ने हो अब? अब धान।
कहाँ अझै बढी भयो। सानसानो यत्रो यत्रो उमेरमा टक्क यहाँ बाख्रा गोठाला आएको खेलेको, यहाँदेखि त्यहाँ एउटा बस्ने कुटी जस्तो थियो क्या गोठाला गएको बेला, त्यहाँ बस्थ्यौँ हामीहरू पुरा होइन।
अब हिलोमा खेल्न पाइन्छ।
अनि हाम्रो घरको यो साइडमा चाहिँ यो पुरै ढिक्कैभरि टमाटर फल्थ्यो क्या, टन्न यो सिजनमा टन्न टमाटर फल्यो हुन्थ्यो त्यतिखेर। काँचो भन्नाले पाकेको टमाटर पुरा लट्रमै क्या, अनि टमाटर त्यत्तिकै पुरा खाइदिने क्या हामी फेरि। यसो दामी रमाइलो यादहरू आयो क्या अहिले चाहिँ। ल ल त्यहाँ दाउने काम भइरहेछ। यहाँ चाहिँ अब यति भ्याएर यो पनि हाल्ने नै हो थ्रेसरमा। आजदेखि सब हाम्रो भ्याइन्छ है त। ल साथीहरू, ट्र्याक्टर स्याक्टर आउँदैछ टक्क, अब गाउँ साउँ दाउनु पर्ने होला होइन। यहाँ चाहिँ म जाँदैन गाउँ दाउने बेला, किन भनेपछि म रुगा भन्ने चिज सहन सक्दैन, रुगा सहन चाहिँ सक्दैन म, त्यही भएर हो, बाह्रै मासी रुगा लाग्ने कारणले हो। त्यहाँ अब दाउनुहुन्छ मम्मीहरूले, म चाहिँ अब लागेँ घरतिर। जकेट सकेट दिएँ मैले पूर्णिमालाई। अनि नाली चाहिँ यस्तो भएको छ कि घर साइडको टमाटर फल्ने भनेको अघि यहीँ हो, यो लाइनमा यस्तरी सर यहाँदेखि यस्तरी फल्थ्यो क्या पुरै। त्यही यहाँदेखि यो लाइनमा पुरै छपक्कै टमाटर हुन्थ्यो, तर अहिले योचोटि चाहिँ बरु रहेछ गोलगेडाको झाल यहाँ यस्तो गोलगेडा फुल्छ सर्लङ एउटै चटनी खानलाई इनफ हुन्छ हुन चाहिँ। यत्री फलेको छ, दिनकै पाक्छन् एक एकछिनमा। बिहानदेखि हेर्ने हो भने साँझसम्म पाकी भएको हुन्छन् आधा जति। घरको साइड चाहिँ यस्तो छ। अनि यहाँ पनि खुर्सानीको बुट्टा हो कि के रोपेको अस्ति नै भएन अझै। बुट्टा चाहिँ यस्तो हातले छोएपछि बिग्रिन्छन् कि नै खै यार। यो चाहिँ तोरी हो। यस्तो साइडमा त बरु यस्तो तोरी साग खानको लागि यस्तै छर्दै पनि हुँदो रहेछ क्या। हुन चाहिँ मजा आउँथ्यो आजभोलि साग खान पनि टक्क मजाले। बरु यो उठाएर चाहिँ एक ठाउँमा राखेर माटो हाल्ने भन्ने कुरा भइरहेको थियो, के हुन्छ थाहा भएन। ल आजको भ्लग यति नै हो। कति मिनट लियो भ्लग बनाउँदाखेरि मेगासिरी खाँदा तपाईँहरूलाई पनि डिस्टर्ब लाग्छ होला, तर मेरो बानी भएर बिस्तारै बिस्तारै छोड्दैछु म चाहिँ। मेरो मेगासिरी सेगासिरी बनाएँ, अरू त केही खाँदैन, मेगासिरी सेगासिरी खाइन्छ कहिले कसो गुट्टाहरू खाइरहेको हुन्छु प्रायः। अब यो बानी चाहिँ हटाउनु पर्नेछ है त। ल साथीहरू, अब भेट्नेछौँ हामी अर्को भिडियोमा।